अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। भगवान समदर्शी हुनुहुन्छ। भगवानको दृष्टिमा कोही पनि उच्च र कोही पनि नीच हुँदैन, कोही श्रेष्ठ र कोही निकृष्ट हुँदैन। भगवानको दृष्टिमा सृष्टिकर्ता ब्रह्माजी र एउटा कमिलो बराबर हो। ब्रह्माजीलाई भगवानले उस ब्रह्माजीको त्यो योग्यता अनुसार त्यहाँ राख्नु भएको छ, कर्म अनुसार त्यहाँ राख्नु भएको छ, ब्रह्मपदमा राख्नु भएको छ। कमिलालाई पनि आफ्नो योग्यता अनुसार उसको कर्म अनुसार त्यो कमिलो बनाउनु भएको छ। परन्तु त्यो कमिलो अत्यन्तै निकृष्ट, अत्यन्तै तुच्छ, ब्रह्माजी श्रेष्ठ भन्ने मति भगवानमा हुँदैन। जस्तो मनुष्यमा हुन्छ नि त्यो मति, ठुलो र सानो मति, ठुलो र सानो भन्ने मति बुद्धि, कुनै ठुलो कुनै सानो, कुनै उच्च कुनै नीच भन्ने जुन मति हुन्छ त्यो मति भगवानमा हुँदैन। भगवान त्यस्तो हुनुहुन्छ। त्यही कुरा बताउनुहुन्छ यो श्लोकमा, आउने श्लोकमा प्रह्लादजी त्यही भन्नुहुन्छ। नैषा परावरमतिर् भवतो ननु स्यात् जन्तोर्यथात्मसुहृदो जगतस्तथापि संसेवया सुरतरो रिवते प्रसाद सेवानुरूपमुदयो न परावरत्वं सेवानुरूपम उदयो न परावरत्वं। हे प्रभु, हे भगवन्, एषा मति, एषा मति न, एषा परावरमति न, भवतः भवतः न। एषा यस्तो मति, कस्तो मति? परावरमति। पर भनेको श्रेष्ठ, अपर भनेको निकृष्ट। पर भनेको श्रेष्ठ, अपर भनेको निकृष्ट है। ठुलो र सानो, पर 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 भनेको श्रेष्ठ ठुलो, अपर भनेको निकृष्ट सानो नीच। पर भनेको उच्च उच्च अनि अपर भनेको निम्न नीच। त्यस्तो मति भवतः न, हजुरमा त्यस्तो मति छैन, त्यस्तो बुद्धि छैन। मति भनेको बुद्धि, त्यस्तो बुद्धि छैन। ननु निश्चित रूपले छैन, स्यात् छैन, त्यस्तो मति निश्चित रूपले नै छैन, न स्यात् छैन। जन्तोर्यथा, जसरी जन्तुमा हुन्छ, जन्तु भनेको मनुष्य, जन्तु भनेको यहाँ मनुष्य हो। जसरी मनुष्यमा त्यस्तो मति हुन्छ, त्यस्तो बुद्धि हुन्छ, उच्च र निचको बुद्धि हुन्छ मनुष्यमा, त्यस्तो हजुरमा हुँदैन, त्यस्तो मति हजुरमा छैन। किन भन्दा हजुर सुहृद हुनुहुन्छ, हितैषी हुनुहुन्छ। कसको? जगत, जगतको हितैषी हुनुहुन्छ, जगतको सुहृद हुनुहुन्छ, जगतको माने मित्र हुनुहुन्छ, जगतकै हित गर्नेवाला परम मित्र हुनुहुन्छ हजुर। अनि आत्मसुहृद, आत्माको पनि सुहृद हुनुहुन्छ। आत्माभित्र अन्तर्यामी रूपले परमात्मा भएर बस्नुभएको हजुर अत्यन्त हितैषी हुनुहुन्छ आत्माको लागि पनि। आत्माको आफ्नो वस्तु भनेको नै के हो? परमात्मा हो। आत्माको सबैभन्दा नजिकको वस्तु भनेको परमात्मा हो। सबैभन्दा हितैषी वस्तु भनेको परमात्मा हो। यो शरीर छ नि, पाञ्चभौतिक शरीर, यो पञ्चमहाभूतले बनेको शरीरको सबैभन्दा आफ्नो वस्तु भनेको त्यहाँभित्र बसेको आत्मा नै हो है। त्यो आत्मा रौन्जेलसम्म शरीर रहन्छ, आत्माले छोडेपछि त्यो घाटमा लगिन्छ त्यो शरीरलाई। त्यसैले सबैभन्दा हितैषी भनेको आत्मा हो। त्यस्तै आत्माको पनि अत्यन्त हितैषी भनेको परमात्मा हुनुहुन्छ, भगवान श्रीहरि नारायण हुनुहुन्छ। त्यही बताउनुहुन्छ आत्मसुहृद जगतस्तथापि।
त्यस्तो हुनुहुन्छ। तथापि फेरि पनि अब हेर्नु, एउटा गम्भीर रहस्य बताउनु हुँदैछ एउटा। त्यस्तो हुनुहुन्छ हजुर। कस्तो हुनुहुन्छ? अत्यन्त सुहृद हुनुहुन्छ, हितैषी हुनुहुन्छ। त्यसैले त्यस्तो उच्च निचको मति हुँदैन हजुरमा। फेरि पनि एउटा के सत्य हो भने, एउटा सत्यता के छ भनेदेखि भगवानको जसले सेवा गर्छ उसैले फल पाउँछ। यो चाहिँ ध्रुव सत्य हो। फेरि भगवानमा त्यो भेद छैन, उच्च निचको भेद छैन, कुनै भेदभाव छैन भगवानमा। परन्तु त्यो भगवानको सेवा नै त्यस्तो छ कि त्यो सेवाले नै के गर्छ? फल दिन्छ। सेवाद्वारा नै कृपा वर्षिन्छ। जस्तो सेवा गरेको छ, जुन भावले सेवा गरेको छ, त्यही भावको सेवा वर्षिन्छ भगवानबाट। स्वर्गमा कल्पतरु हुन्छ अरे क्या? कल्पतरु भनेको कल्पवृक्ष। स्वर्गमा कल्पवृक्ष हुन्छ अरे, एउटा वृक्ष हुन्छ अरे, ठुलो वृक्ष। त्यो वृक्षको फेदमा मुनि, त्यो वृक्ष मुनि बसेर जे चिन्तन गरो त्यही प्राप्त हुन्छ, जे इच्छा गरो त्यही प्राप्त हुन्छ। त्यस्तो हुन्छ अरे कल्पवृक्ष। भगवान पनि त्यस्तै हुनुहुन्छ। भगवान पनि एउटा कल्पवृक्ष हुनुहुन्छ, कल्पतरु हुनुहुन्छ। भगवानबाट जसले जे चाहे पनि त्यो मिल्छ, भगवानले दिनुहुन्छ। जे भावना राखेको छ, जे चाहेको छ, जे पुरुषार्थ चाहिएको छ, त्यही पुरुषार्थ त्यो ईश्वर रूपी कल्पवृक्षले दिन्छ। धर्म, अर्थ, काम, मोक्ष यी चारवटा पुरुषार्थ हुन्छन्। धर्म चाहिनेलाई धर्म दिनुहुन्छ भगवानले, अर्थ चाहिनेलाई अर्थ दिनुहुन्छ, काम चाहिनेहरूलाई काम दिनुहुन्छ र अन्तिममा मोक्ष चाहनेहरूलाई मोक्ष दिनुहुन्छ। कुन भावनाले सेवा गरेको छ त्यही बताउनुहुन्छ। तथापि संसेवया सुरतरोरिव, संसेवया सुरतरोरिव ते प्रसाद, ते प्रसाद, हजुरको प्रसाद भनेको कृपा, हजुरको कृपा प्रसाद वर्षिन्छ। कसरी वर्षिन्छ? सुरतरोरिव, सुरतरु भनेको कल्पवृक्ष हो। कल्पवृक्ष जस्तै हजुरको कृपा वर्षिन्छ। संसेवया भनेको अर्चनाद्वारा, सेवाद्वारा, हजुरको सेवाद्वारा, हजुरको भजनद्वारा नै सेवा वर्षिन्छ। सेवानुरूप, कसरी? सेवानुरूपम, सेवाको अनुरूप। कस्तो सेवा गरेको छ, कुन भावले सेवा गरेको छ, कुन भावले भगवानको भजन गरेको छ, त्यही अनुरूप उदय हुन्छ। के उदय हुन्छ? प्रसाद उदय हुन्छ, कृपा उदय हुन्छ। न परावरत्वम, उच्च नीचले उदय हुने होइन, उच्च नीचको आधारमा त्यो कृपा वर्षिने होइन। ब्रह्माजीलाई धेरै कृपा गर्ने अनि तुच्छहरूलाई चाहिँ कम कृपा गर्ने भन्ने त्यस्तो हुँदैन। देवताहरूलाई ठुलो कृपा गर्ने, अरूलाई मनुष्यहरूलाई अथवा पशुपक्षीहरूलाई, राक्षसहरूलाई चाहिँ कृपा नगर्ने, कम कृपा गर्ने भन्ने हुँदैन। इक्वेल जति देवतालाई कृपा गर्नुहुन्छ भगवान्ले, त्यति नै दैत्यहरूलाई कृपा गर्नुहुन्छ। कृपा गर्ने तरिका अलग अलग हो, कृपा त्यति नै गर्नुहुन्छ। दैत्यहरूलाई, राक्षसहरूलाई निग्रह गरेर कृपा गर्नुहुन्छ। त्यो निग्रह पनि के हो? कृपा नै हो। दण्ड पनि के हो? कृपा नै हो। भगवान्ले दण्ड दिनुहुन्छ नि राक्षसहरूलाई, त्यो के गरेको भन्दा कृपा नै गरेको। भगवान्बाट अरू वर्षिँदैन, ईश्वरबाट कृपा बाहेक अरू वर्षिँदै वर्षिँदैन, वर्षिँदैन। देवताहरूलाई सहयोग गरेर कृपा गर्नुहुन्छ, दैत्यहरूलाई दण्ड दिएर कृपा गर्नुहुन्छ। देवताहरूलाई अनुग्रह गरेर कृपा गर्नुहुन्छ, दैत्यहरूलाई निग्रह गरेर कृपा गर्नुहुन्छ। कृपा त कृपा नै हो, ऊँच नीचको आधारमा होइन। सेवाको अनुरूपले के हुन्छ? त्यो प्रसादको उदय हुन्छ, कृपाको उदय हुन्छ। जुन भावनाले सेवा गरेको छ भगवान्सँग, त्यही भावना अनि त्यस्तै कृपा वर्षिन्छ। संसारको वैभव ऐश्वर्यको इच्छा गर्दै भगवानको सेवा गरेको छ भने संसारको वैभव ऐश्वर्य पनि प्राप्त हुन्छ है। अनि धर्मको इच्छा गरेर सेवा गरेको छ भने धर्म पनि प्राप्त हुन्छ। कामना राखेर इच्छा सेवा गरेको छ भने कामना नै प्राप्त हुन्छ। र मोक्ष, अरू केही चाहिँदैन मलाई, मलाई मोक्ष चाहियो भनेर मोक्षको भगवत प्राप्तिको इच्छा गर्दै भगवानको सेवा गरेको छ भने त्यही नै प्राप्त हुन्छ। सुरतरोरिव न परावरत्वम, त्यो बताउनु भयो। एवं जनम निपतितं प्रभवाहि कूपे कामाभिकाममनुय प्रपतन प्रसंगात कृत्वात्मसात सुरर्षिणा भगवन् गृहीत सोहं कथं नु विसृजे तव भृत्य सेवां, सोहं कथं नु विसृजे तव भृत्य सेवां। एवं यसैले, यस प्रकारले हे प्रभु, हे भगवान, हे भगवान, जन्म मनुष्यहरू, संसारी मनुष्यहरू, संसारी मनुष्यहरू निपतितम खसेका छन्, झरेका छन्, झरिरहेका छन्, खसिरहेका छन्। कहाँ खसेका छन्? प्रभवाही कूपे। प्रभव भनेको संसार, संसार रूपी अँध्यारो कुवामा, साप बसेको कुवामा, अजिङ्गर बसेको कुवामा खसिरहेका छन्, खसिरहेका छन्। प्रभव भनेको संसार, संसारको प्रवाह, संसार। यो संसार के हो? एउटा कुवा हो, ठुलो कुवा हो, विशाल कुवा। त्यो कुवा कस्तो छ? अँध्यारो छ र त्यहाँभित्र अजिङ्गर बसेको छ। हेर्नुहोस्, ठुलो अजिङ्गर साप बसेको छ, त्यहाँ खसिरहेका छन् मनुष्यहरू, प्राणीहरू त्यहाँ खसिरहेका छन्। त्यो कुवा भनेको के हो त भन्दा संसारै हो। अनि त्यहाँभित्र बसेको अजिङ्गर भनेको काल, काल नै के हो? त्यो अजिङ्गर हो, ठुलो अजिङ्गर। त्यो अजिङ्गरले निलेको निलै छ, निलेको निलेकै छ, निलेको निलेकै छ। त्यहाँ खसिरहेका छन्, त्यहाँ खसिरहेका छन्, निपतन है, निपतितम खसिरहेका छन्। अनि त्यो कालले निलिरहेको छ प्राणीहरूलाई। जन्म कामाभिकाम मनु, कामनाले माने भोग भोग्ने इच्छाद्वारा त्यहाँ किन फसेका, किन त्यो कुवामा फसेका भन्दा भोग भोग्ने इच्छाले फसे त्यहाँ, भोग भोग्ने इच्छाले त्यहाँ हाम फाले क्या, त्यहाँ फसे। म पनि त्यस्तै हुँ प्रभु, यह म पनि प्रपतन, म पनि खसेको हुँ, खसेको छु, म पनि त्यस्तै हुँ, म पनि संसारमै खसेको हुँ। प्रसङ्गात कसरी खसे भन्दा प्रसङ्गले खसे अरे क्या। प्रसङ्ग भनेको के हो यहाँ? सङ्गत। सङ्गतले म पनि खस्दै थिएँ, खस्दै थिएँ, म खसिरहेको थिएँ, माने खस्दै छु, अहिले पनि खस्दै छु, परन्तु म बाँचेको छु। खसे पनि म बचेको छु, अरू चाहिँ बाँचेनन्, संसारी जनहरू बचेका छैनन्, म चाहिँ बचेको छु, खसेर पनि म चाहिँ बचेको छु। किन बताउनुहुन्छ? य अहम म, जो म प्रपतन खसिरहेको म प्रसङ्गात भनेको सङ्गतद्वारा, कसको सङ्गत? राक्षसको सङ्गत, असुरहरूको सङ्गत। किनभने म दैत्य कुलमा जन्मेको हुँ, मेरा आफन्तहरू सबै, सुहृद हितैषीहरू सबै, मित्रहरू सबै राक्षस नै छन्, राक्षस कुलका नै हुन्। त्यसैले त्यो सङ्गतले, त्यो प्रसङ्गले म पनि खसिरहेको छु, संसारमा म पनि फसेको छु, परन्तु म बाँचेँ। कसरी बाँचेँ? आचार्यको कृपाले बाँचेँ, भागवतको कृपाले बाँचेँ, म वैष्णवको कृपाले बाँचेँ, वैष्णवको सङ्गतले बाँचेँ। एउटै मात्रै उपाय हो, यो संसार, यो कुवामा जो माने यो कुवामा खस्नबाट बच्नको लागि, कुवामा झर्नबाट, कुवामा पर्नबाट, यो संसार रूपी कुवा जहाँ काल रूपी अजिगर बसेको छ त्यहाँ खस्नबाट बच्नको लागि एउटै मात्रै उपाय के? भागवतको सङ्गत, वैष्णवको सङ्गत, यति नै हो, अरू केही पनि होइन। यही बताउनुहुन्छ यहाँ प्रह्लादजी, वैष्णवको सङ्गत। प्रसङ्गात भन्नुभयो, दैत्यको सङ्गतले, आसुरी स्वभाव भएका मानिसहरूको सङ्गतले, राक्षस भनेको आसुरी स्वभाव भएका मानिसहरू नै राक्षसहरू हुन्, अर्को कुनै जाति होइन राक्षस भनेको। जसमा राक्षसी स्वभाव छ, आसुरी स्वभाव छ, त्यही नै के हो? त्यही नै राक्षस हो। त्यस्तो सङ्गतले म खसेँ भन्नुहुँदैछ र त्यसबाट बच्नको लागि वैष्णवको सङ्गत नै चाहिन्छ। वैष्णवको सङ्गतले मात्रै बचिन्छ, आचार्यको सङ्गतले बचिन्छ। त्यही भन्नुहुन्छ, कृत्वा आत्मसात सुरर्षिणा भगवान गृहीत। हे भगवान, सुरर्षि भनेको नारदजी, ऋषि नारदजी। नारदजीले के गर्नुभयो? गृहीत मलाई पक्रिनुभयो। म खस्दै थिएँ, डुब्दै थिएँ त्यो कुवामा, च्याप्पै समाउनु भयो। कसले? नारदजीले। सुरर्षिणा नारदेन, नारदद्वारा म पक्रिएँ, त्यसैले म बचेँ, त्यसैले म बचेँ। त्यसैले सोहम कथम नु विसृजे तव भृत्य सेवाम। त्यसैले हे प्रभु, हजुरका त्यस्ता प्रिय, हजुरका त्यस्ता दास, त्यस्ता वैष्णव, नारद जस्ता वैष्णव, त्यस्ता गुरु, त्यस्ता आचार्यको सेवा गर्नबाट म कसरी बचौँ? म कसरी छोड्छु त्यो उहाँहरूको सेवालाई कसरी छोड्छु? म कसरी अलग हुन सक्छु उहाँहरूको सेवाबाट भन्नुभयो। र अन्तिममा यस्तो रहस्य बताउनुभयो कि यो श्लोकमा आचार्य सेवा नै प्रमुख हो, वैष्णव सेवा नै प्रमुख हो, भगवानका भक्तको सेवा नै प्रमुख हो। भगवानको सेवाभन्दा बढेर हुन्छ भगवानका भक्तको सेवा, भागवतको सेवा, वैष्णवको सेवा भनेर यहाँ बताउनुभयो। हे प्रभु, त्यस्तो म कसरी छोड्न सक्छु? कसरी छोडौँ उहाँको सेवा? कसको सेवा? ऋषिको सेवा, नारदजीको सेवा। त भृत्य भनेको हजुरका सेवकहरूको सेवा, हजुरका दासहरूको सेवा, हजुरका भक्तहरूको सेवा गर्न म कसरी छोडौँ, कसरी अलग हुँ, त्यो बताउनु भयो। सोहम कथम नु विसृजे, कसरी छोड्छु म, कसरी छोड्न सक्छु? तब भृत्य सेवाम, हजुरका भृत्यहरूको सेवा, हजुरका दासहरूको, वैष्णवहरूको सेवालाई म कसरी छोड्छु प्रभु भनेर एउटा अत्यन्तै गम्भीर शरणागतिको रहस्य बताउनु भयो प्रह्लादजीले। अरू पनि धेरै श्लोकहरू छन्, हामी श्रवण गर्दै जानेछौँ। हस् त, जय श्रीमन्नारायण।